मारवाडीका खेतालाहरूले यस अहिलेको असार मसान्तको नाम भन्दै नेपाली जनतालाई लिलामी गर्दैछन्। होसियार भन्न चाहन्छु, रवि लामिछानेलाई तपाईँले कति करोडको भ्रष्टाचारमा हाल्नुभयो त त्यो के देखियो? त्यसमा कुनै पनि छलकपट नगरिकन यदि सफा रूपमा यदि अदालतले फैसला गर्ने हो भने त्यो उहाँलाई आरोप लाग्ने थिएन। तर तपाईँले एउटा प्रतिशोध साधेर आज रवि लामिछानेलाई भित्र हाल्नु भएको छ। आफू बच्नको निमित्त यिनीहरूले सरकारलाई हामी सरकारमा बसौँ, ती समस्यालाई हामीले कसरी हुन्छ समाधान नगरौँ, तर यदि कुनै जनताले त्यसको विरोध गर्छ भने त्यसलाई लिएर थुन्नुपर्छ भन्ने जुन चलाएको छ यो धेरै दिन टिक्नेवाला छैन। नेपालको जनता भनेको त्यही व्यवसायीहरू मात्रै हुन् कि सर्वहारा वर्ग, गरिब मजदुर सबै हुन् कि होइनन्? सबैको लागि यो सहजीकरण गर्ने वातावरण राज्यले गर्नुपर्छ कि पर्दैन? हामीले भन्न खोजेको, हामीले उठाउन खोजेको कुरा यही हो। ब्याङ्क वित्तीय संस्थालाई तपाईँले जति वर्षको एग्रिमेन्ट गर्नुभयो, जति वर्ष एग्रिमेन्ट गरेर ल्याप्चे लगाउनु भयो परिवारलाई, त्यो समय अवधिसम्म तपाईँले पर्खिनै पर्छ। हाम्रा संयोजक दुर्गा प्रसाईज्यूलाई जुन प्रकारले तपाईँले झुटा मुद्दा लाएर अहिले जुन त्यहाँ पूर्व पक्षलाई जुन जेलमा राखेर थुनामा राखेर गर्नुभएको छ, त्यो दुधको दुध पानीको पानी एक दिन हुनेछ, यो फरक पर्दैन। हामी उच्च अदालतमा जान्छौँ, उच्च अदालतले गरेको फैसला हामी सुन्छौँ, भएन भने के गर्छौँ, फेरि सर्वोच्चमा जान्छौँ। यदि सर्वोच्चमा भएन भने हामी अन्तर्राष्ट्रिय अदालतमा जान्छौँ। सबैलाई यस घाममा आज शिवगञ्ज बजारमा दुःख सुख गरेर भेला हुनुभएको छ, यसको लागि सबैलाई धन्यवाद दिँदै जय राष्ट्रवाद, जय नागरिक बचाउमा अभियान भन्न चाहन्छु। हामीलाई भर्खरै एउटा समस्या आइपरेको छ। मारवाडीका खेतालाहरूले यस अहिलेको असार मसान्तको नाम भन्दै नेपाली जनतालाई लिलामी गर्दैछन्। होसियार भन्न चाहन्छु, सबै ब्याङ्क वित्तीय संस्था लगायत मारवाडीहरूलाई होसियार। अब हामीले यसरी खबरदारी गर्दै गर्दा यदि नेपाली जनतालाई कालो सूची पार्ने, घर लिलामी गर्ने अनि मान्छेलाई घरविहीन बनाउने अवस्था यदि पार्यो भने अब यहाँ नेपालमा एक प्रकारको लडाइँ चल्नेछ, क्रान्ति चल्नेछ। त्यो यो राज्यले, अहिलेको सरकारले थाम्न सक्दैन। मान्छे मर्नुभन्दा बौलाउनु बेस भन्छ, यही हो। किनभने तपाईँसँग भएको 10 कट्ठा जग्गा तपाईँले 10 लाख रुपियाँ ऋण गर्दै गर्दा तपाईँलाई 10 वर्ष अवधिको तपाईँलाई समय दिँदै गर्दा तपाईँलाई 3 वर्षमा लिलामी गर्छ भने तपाईँलाई समय अवधि पाउनु भएन। हामीले भन्न खोजेको, हामीले उठाउन खोजेको कुरा यही हो। ब्याङ्क वित्तीय संस्थालाई तपाईँले जति वर्षको एग्रिमेन्ट गर्नुभयो, जति वर्ष एग्रिमेन्ट गरेर ल्याप्चे लगाउनु भयो परिवारलाई, त्यो समय अवधिसम्म तपाईँले पर्खिनै पर्छ। तपाईँहरू नपर्खिने, तपाईँहरूले के गर्नुभयो भने 5 वर्षको एग्रिमेन्टलाई तपाईँले 2 वर्षमा त्यो पनि फेरि रिभ्यालुएसन गरेर जग्गा कब्जा गर्नुभयो। त्यही भएको 10 कट्ठा जग्गा, त्यही 1 कट्ठा जग्गा भएको व्यक्तिलाई तपाईँले कब्जा गर्दै गर्दा त्यो व्यक्ति जाने कहाँ? यहाँबाट बङ्गलादेश जाने हो, यहाँबाट इन्डिया जाने हो कि यहीँ बस्ने हो मान्छे? त्यसरी राज्यले के गर्नु पर्यो? भर्खर एउटा सूचना मैले पाएँ, राष्ट्रिय ब्याङ्कबाट के एउटा निष्कासन एउटा सूचना आएको छ भने भर्खरै उद्योग व्यवसायहरूलाई 2084सम्म सहजीकरण गरिदिने, ऋण गरिदिने भन्ने कुरा राष्ट्रिय ब्याङ्कले सूचना निकालेको छ। तर के नेपालको जनता भनेको त्यही व्यवसायीहरू मात्रै हुन् कि सर्वहारा वर्ग, गरिब मजदुर सबै हुन् कि होइनन्? सबैको लागि यो सहजीकरण गर्ने वातावरण राज्यले गर्नुपर्छ कि पर्दैन? यो के व्यवसायको लागि मात्रै गरिदिएर जनता बाँच्छ? तपाईँहरूले के भोटको लागि कलेक्सन गर्नुभयो अहिले? भोटको लागि तयार गर्नुभएको खोज्नु भयो? भोटको लागि तयार हो भने हामीले हेरिसकेका छौँ। अहिलेको प्रतिपक्ष विपक्षमा उभिएका भनेको एउटा पार्टी छ, अर्को अभियान भनेको हाम्रो राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियान, नागरिक बचाउ अभियान मात्रै हो विपक्षमा भन्यो भने। हिजो तपाईँको चाहिँ रवि लामिछानेको पार्टी घन्टी, राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेलाई तपाईँले कति करोडको भ्रष्टाचारमा हाल्नुभयो त त्यो के देखियो? त्यसमा कुनै पनि छलकपट नगरिकन यदि सफा रूपमा यदि अदालतले फैसला गर्ने हो भने त्यो उहाँलाई आरोप लाग्ने थिएन। तर तपाईँले एउटा प्रतिशोध साधेर आज रवि लामिछानेलाई भित्र हाल्नु भएको छ। त्यस्तै 15 गतेको कार्यक्रमको लागि जुन हामीले चैत 15 गते हाम्रो अभियान महाअभियानले राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानले चैत 15 गतेको कार्यक्रम हामीले तिनकुनेमा गर्दै गर्दा राज्यबाट दमन भएको छ।
भन्ने कुरा एमएनएसटी इन्टरनेसनल तपाईँको चाहिँ मानवाधिकार आयोग, अन्तर्राष्ट्रिय मानवाधिकार आयोगले खुल्ला तपाईँको चाहिँ एउटा स्पष्ट रूपमा भनिदिएको छ। अर्को कुरा, स्वतन्त्र नागरिक स्वतन्त्र एउटा तपाईँको चाहिँ वकिलहरूको एउटा समिति जुनले छानबिन गर्दा राज्यबाट दमन गरेको छ भन्ने कुरा प्रष्ट त्यहाँ उल्लेख भइसकेको छ भने तर पनि यो सरकार डगमगाउँदैन, यो सरकारले ध्यान दिँदैन। यहाँ के भइरहेको छ भने यस पार्टी अहिलेका चलेका पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी तिनटै पार्टीका नेताहरूले गरेका भ्रष्टाचार, तिनटै नेताहरूले सम्पत्ति कोम्ल्याएका सम्पत्तिलाई बचाउनको निमित्त, आफू बच्नको निमित्त यिनीहरूले सरकारलाई हामी सरकारमा बसौँ, ती समस्यालाई हामीले कसरी हुन्छ समाधान नगरौँ, तर यदि कुनै जनताले त्यसको विरोध गर्छ भने त्यसलाई ल्याएर थुन्नुपर्छ भन्ने जुन चलाएको छ यो धेरै दिन टिक्नेवाला छैन। तपाईँले टिकटकमा बोल्ने व्यक्तिसँग डराउनु भयो, टिकटकमा बोलेका व्यक्तिले ल्याएर समाएर थुन्नुभयो, यसरी कहिले दिउँसो थुन्ने? 77 जिल्लामा तपाईँको त्यो 2 करोड जनता तपाईँको विरुद्धमा छन्, के 2 करोड जनता तपाईँहरू थुन्न सक्नुहुन्छ? यसरी थुन्न साध्य हुन्छ? किनभने संविधानमा नेपाली जनतालाई चित्त नबुझेको कुरो बोल्न पाउँछ। वाक स्वतन्त्र भएको देशमा संविधानमा उल्लेख गरिएको छ। तपाईँले वाक स्वतन्त्रतालाई, अर्को कुरा तपाईँको चाहिँ सञ्चार माध्यमलाई कन्ट्रोल गरेर यदि बोल्न दिनुहुन्न भने, यदि यसको आवाज तपाईँको विरुद्धमा बोल्न दिनुहुन्न भने यहाँ क्रान्ति चल्छ, क्रान्ति तपाईँले थाम्न सक्नुहुन्न। त्यो प्रश्न कुरा हो। यो तपाईँहरूको आयु धेरै लामो जानेन। अब म के भन्छु भने गरिब नेपालीको लागि बोल्ने हाम्रा संयोजक दुर्गा प्रसाईज्यूलाई जुन प्रकारले तपाईँले झुटा मुद्दा लाएर अहिले जुन त्यहाँ पूर्व पक्षलाई जुन जेलमा राखेर थुनामा राखेर गर्नुभएको छ, त्यो दुधको दुध पानीको पानी एक दिन हुनेछ। यो फरक पर्दैन। हामी उच्च अदालतमा जान्छौँ, उच्च अदालतले गरेको फैसला हामी सुन्छौँ, भएन भने के गर्छौँ, फेरि सर्वोच्चमा जान्छौँ। यदि सर्वोच्चमा भएन भने हामी अन्तर्राष्ट्रिय अदालतमा जान्छौँ। त्यस पछाडि हेर्छौँ तपाईँहरूको गुण, तिम्रो तागत हेर्छौँ, अन्तर्राष्ट्रियको अगाडि तिमीहरूको के हालत हुन्छ भन्ने कुरा। अहिले डोनाल्ड ट्रम्पले भनेका छन् नेपालमा काङ्ग्रेस, एमाले र माओवादी भनेका भ्रष्ट पार्टी हुन् भन्ने कुरा हिजो गरिसकेका छ। तपाईँको तपाईँलाई लाज भनेको छँदै छैन। अब त्यहीबाट चलेका ब्याङ्क एनएमसी नेपाल बहुद्देश्य संस्था सहकारी संस्था आफ्नो मनमौजीले 59 जनाको 70 जनाको नाम निकालिएको छ, साराले नाम निकालेको छ, कर्णालीले सारा निकालेको छ। तपाईँहरूको सहकारीमा चलेका सञ्चालक समितिको यदि सम्पत्ति छानबिन गर्ने हो भने तपाईँहरूले कसरी कमाउनु भयो? सहकारी किन आयो? तपाईँलाई थाहा छ कि छैन? सहकारी मन्त्रालयका सचिवले भनेको कुरा, सूर्य प्रसाद गौतमको भनाइ तपाईँलाई म भन्न चाहन्छु। उहाँले के भन्नुभएको छ भने सहकारी कमाउन आएको होइन, सहकारी भनेको जनताको पैसा जनतालाई दिने, सुलभ रूपमा दिने, सुलभ रूपमा गरेर मान्छेको आर्थिक अवस्थालाई उकास्ने। तर तपाईँले के गर्नुभयो? सहकारीले लिलाम निकाल्छ। सहकारी लिलामी गरेर तपाईँहरू के मोटाउने हो? सहकारी सञ्चालकहरूले मोटाउने हो? तपाईँहरूले जनताको लागि जनतालाई मार्ने जुन काम गर्दै हुनुहुन्छ, सोच्ने काम हुनुहुन्छ, यो खबरदार, यो रोकियोस्। यदि राज्यले, मैले धेरै कुरा सुनिसकेँ, यो राज्यले यो तत्काल यदि यसलाई असार मसान्तभन्दा अगाडि अन्तिम समयमा यदि रिनो गर्ने र सहजीकरण गर्ने वातावरण यो सहकारी ब्याङ्क लघुवित्तहरूले यदि गरेनन् भने अब सहकारी र ब्याङ्क र लघुवित्तका कर्मचारीहरू घरमा गयो भने खुट्टा भाँचिरहेछन्। खुट्टा मैले भनिसकेको जानकारी गराएँ तपाईँहरूलाई, खुला चुनौती हो। यदि दिदी बहिनी र दाजुभाइहरूलाई तपाईँको कारणले गर्दा यदि झुन्डेर मऱ्यो भने त्यो जवाबदारी तपाईँहरू हो। ब्याङ्क वित्तीय संस्थाले लिनुपर्छ। तपाईँहरू एउटा ऋणीको घरमा गाडी लिएर बिचमा जाने, तपाईँले त्यो व्यक्तिको गाउँमा भएको छवि, गाउँमा भएको इज्जत, गाउँमा भएको प्रेस्टिज तपाईँले सक्दिनुहुन्छ भने त्यो मान्छेलाई कसरी पत्याउँछ मान्छेले? फलानुले यति ऋण खाएको छ भरे तपाईँहरू जाने गाडी लिएर अनि टर्चर गर्ने, अनि हामी ऋण उठाउन जाने भन्ने तपाईँहरू बिचमा जाने, त्यही हो। तपाईँहरू त के हो? सामन्ती हो। पहिलाका मान्छेहरू घोडा चढेर पैसा उठाउँदै हिँड्थे अरे, अनि तपाईँहरू त्यही हो। मिटरबाजी भनेको ब्याङ्क वित्तीय संस्था, सहकारी लघुवित्त र ब्याङ्कहरू हुन्। तपाईँहरूले अरबौँ अरबौँ फाइदा कमाइराख्नुपर्ने अनि नेपाली जनता मरिराख्नुपर्ने। ब्याङ्क भनेको एउटा व्यक्तिले चलाएको व्यक्ति हो, एउटा व्यक्तिले चलाएको छ, त्यहाँ सञ्चालक समिति छन्। अहिले देखिन्छ त एनआइसी एसियाले गरेका फटाका कामहरू, एनआइसी एसिया भाग्दैछन्। अब दुर्गा प्रसादज्यूले भन्दै हुन्थ्यो अब ब्याङ्कहरू भाग्दैछ, होसियार, मान्छेलाई बचत गर्ने कामहरू नगर्नु होला। पैसा कहिल्यै पनि सुरक्षित हुँदैन। हेर्नुभयो त, सहकारीमा राखेका पैसाहरू 87 अर्ब पैसा सहकारीहरूले खाएर अहिले ती बचतकर्ताहरू रोएर हिँडिरहेका छन् रोडमा। अस्ति हेर्नुभयो हाम्रा महिला दिदीबहिनीहरू अर्धनग्न भएर आन्दोलनमा सरिक हुनुभयो मैत्री मण्डलमा त्यहाँ। अनि हेर्नुभयो तपाईँहरूले, यो अवस्था बनाउँदा पनि सरकारलाई लाज छैन, लाज छैन। यस्तो लाज नभएको सरकारको जनता हो हामी। हामीलाई धिक्कार छ। जनताहरू फेरि कस्ता छन् भने हिजो तपाईँको चाहिँ लोड सेडिङ नभएको नेपालमा कुलमान घिसिङज्यूलाई कुनै कारणले के गरेर निकाले, आज लोड सेडिङ घर घरमा लोड सेडिङ हुन थाल्यो। नेपाली जनता चुइक्क बोल्दैन। के अभियानका मान्छेको घरमा मात्रै गए, काङ्ग्रेसका घरमा लाइन गएको छैन, एमालेका गएको छैन, यो कुरा बुझ्नु पर्दैन। तपाईँहरू एउटा ख्याल गर्नु होला, यदि राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान रहेन भने, यदि दुर्गा प्रसाईज्यूले उठाएको आन्दोलन यदि रहेन भने यो देशमा विपक्षी भन्ने रहँदैन। अब अर्को 84को लागि तयारी, माओवादी काङ्ग्रेस र एमाले एक भएर चुनाव लड्ने अरे। तपाईँहरू थाहा पाउँदै हुनुहुन्छ कि हुन्न? काङ्ग्रेस एमाले माओवादी, हिजो एमाले र माओवादीले चाहिँ विरुद्धमा एकपल्ट चाहिँ तपाईँको चाहिँ मिलोमतोमा काम गरे, यिनीहरू गठबन्धनमा चुनाव लडे, अस्ति एमाले र राप्रपा पनि गरे। अब त एमाले काङ्ग्रेस र माओवादी तिनटै एक ठाउँमा मिल्दैछन् अरे। के गर्छन्? जय नेपाल भन्छन् कि लाल सलाम भन्छ कि के भन्छन् यिनीहरूले नारामा? हिजो तपाईँले लेखेको घोषणापत्र चुनावको बेलामा के गर्नुभयो? घोषणापत्रमा तपाईँहरूले चुनावको लागि जनताको मत लिने काम मात्रै गर्नुभयो, तर काम चाहिँ सिर्को गर्नु भएन। नेपाली जनतालाई 34वटा कर लगाएर ढाड सेक्नुभयो, नेपाली जनतालाई गरिब बनाउनुभयो, नेपाली जनताहरू उठ्नै नसक्ने बनाउनुभयो। अब नेपाली जनता जाने कहाँ? अन्तिममा तपाईँले सहकारी लघुवित्त भन्ने छोडिदिनु भयो। त्यही ब्याङ्कको लघुवित्त, त्यही ब्याङ्कको इन्सुरेन्स, त्यही ब्याङ्कको रिइन्सुरेन्स, अनि के सबै पैसा भनेको मारेकोमा जाने हो, त्यही मारवाडीकोमा जाने हो। अब यसरी हुन्छ देशमा। मैले भनेको यो पल्ट हामीले 87 अर्बको जुन छ नि सहकारीको घोटाला, त्यो छानबिन गर्ने हो भने यी पार्टी जुन छ नि तिनटै पार्टी कोलाप्स हुन्छ, सबै मान्छे जेल जान्छन् यिनीहरू। अर्को कुरा, त्यसलाई 27 खर्ब ऋण लगायो यिनीहरूले। 27 खर्ब पैसा कहाँ खर्च गरे? हामीले सोध्न पाउने, नेपाली जनतालाई सोध्न पाउने? 27 खर्ब ऋण कहाँ लगायो? हिजो तिमीले बनाएको भ्यू टावरको हालत त्यो छ, पानीमा डुब्न लागेको छ, त्यो भाडामा गयो। तिमीले कति अर्ब लगानी गर्यौ, कति त्यहाँबाट भ्रष्टाचार गर्यौ थाहा छ? तर त्यसको यस्तो भ्यू टावर नेपालभरि बनायो भने अब तिमीले भ्रष्टाचार कति गर्यौ अरे, कति गर्यौ होला? देशलाई यतिकै खोक्रो बनायो तिमीहरूले। अब म भन्न चाहन्छु, अब हामी राष्ट्रको लागि बचाउनको लागि हामी जे पनि गर्न तयार छौँ। हाम्रो 77 जिल्लामा सङ्गठन विस्तार भइसकेको छ। अब दुर्गा प्रसाईज्यू निस्किने तयारीमा हुनुहुन्छ। यहाँहरूलाई सबैलाई यो राष्ट्रको माया छ भने, यो राष्ट्रियताको माया छ भने, धर्मको माया छ भने तपाईँहरू यो अभियानमा जोडिनुहोस्। यदि तपाईँ नेपाली हो भने, होइन तपाईँ यो नेपाली होइन भने तपाईँहरू त्यही पार्टीमा बस्नुहुन्छ। हिजो त्यही सूर्यमा भोट हाल्नुभयो, हिजो त्यही काङ्ग्रेसमा रुखमा हाल्नुभयो, फेरि त्यही माओवादीलाई हाल्नुहुन्छ भने हामीले भन्नु केही छैन। तर एक दिन के अवस्था आउँछ भने तपाईँका हाम्रा छोराछोरीहरू अहिले खाडीमा छन्, तपाईँ हामीले यदि यही पार्टीलाई भोट दिने भने अबको भनेको यो 5 वर्षमा घर छोडेर तपाईँ हामी इन्डियाको बास हुनेछ, यो पनि ध्यान दिनु होला। त्यसले गर्दा म खबरदारी के भन्न चाहन्छु भने मुख्य कुरा, ब्याङ्क वित्तीय संस्थालाई हिजो मैले सबै ब्याङ्कमा सल्लाह गर्न जाँदा अब हामी ऋण गर्न सक्दैनौँ, अब ऋण गर्ने यसपालि हामीले बजेट त्यस्तो छैन, अब हामीले बजेटमा त्यहाँ भर्खर चलेको तपाईँ चाहिँ यो ऋण गर्ने अब हामीले लगभग लगभग राष्ट्र ब्याङ्कले सूचना दिएको छैन, ऋण नगर्ने भनेपछि अब ऋण नगरेको खण्डमा यदि ब्याङ्क वित्तीय संस्थाका कर्मचारी गयो भने लखेट्छौँ हामी। अब लखेट्छौँ। कुनै पनि गाउँमा कुनै पनि टोलमा सहकारी लघुवित्त र ब्याङ्कका कर्मचारी जान निषेध गर्छौँ। अर्को कुरा, अहिले भर्खरको सरकारले 4 र 5 जिल्लामा मात्रै बजेट दिए अरे। एकजना त स्वतन्त्रका हाम्रो चाहिँ संसदले के भनिदिनु भयो भने अमरेश कुमारज्यूले, अब यो त्यसो भए अरू जिल्लाहरू लिजमा देऊ। साँच्चै त्यस्तै लाग्छ मलाई पनि त। बजेट दिँदैनौ, काम गरिदिँदैनौ भने किन बस्ने, बरु भाडामा देऊ न, भाडामा दिएपछि ढुक्क त हुन्छ, कर लाग्दैन थियो। 34वटा कर तिरेर नेपाली सबै सकिए, अब हामी बाँच्न सक्दैनौँ। त्यसले गर्दा अन्तिममा के भन्न चाहन्छु भने यो एनआइसी एसिया, अन्य ब्याङ्कहरू, ग्लोबल आइएमए ब्याङ्क लगायत अरू ब्याङ्कहरू, ख वर्गका ब्याङ्कहरू अनि यो सहकारी एनएमसी लगायत कर्णाली अनि पूर्व नेपाल लगायत अरू सहकारीहरू, तपाईँहरू संयम भएर यदि जनतालाई बचाउने, आफ्नो सदस्यलाई बचाउने हो भने संयम भएर तपाईँको सचेतन गर्ने वातावरण तयार पार्नुहोस् भन्दै यति तपाईँलाई मैले अनुरोध गर्दै, अनुरोध होइन एउटा चुनौती हो, तपाईँलाई यदि जानकारी गराउँदै मेरा आफ्ना कुराहरू यही अन्तमा घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।